नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरको विकास व्यवस्थापन र समन्वयका लागि आयोजना गरिएका बैठकहरूमा महानगरका प्रमुखले एउटा वाक्य भने दोहोऱ्याइरहनुहुन्छ। त्यो भनेको काठमाडौँ उपत्यकाको धुवाँ धुलो व्यवस्थापन गरौँ, नागरिकको स्वास्थ्यभन्दा पैसा ठुलो कुरा होइन, त्यसैले पैसाको मुख नहेरौँ। निकै समय अर्थात् पटक पटकको बैठकमा यस्तो भनिरहँदा र तत्काल खनिएका सडकलाई कालोपत्रे गर्ने निर्देशन दिइरहँदा पनि बाटो कालोपत्रे हुन सकिरहेको थिएन। अन्तत काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले त्रिपुरेश्वरदेखि टेकुसम्मको सडक खण्डको एउटा भाग भने कालोपत्रे गरेको छ। विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समावेश छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले बुधबार त्रिपुरेश्वरबाट टेकुतर्फ लाग्दाको दायाँतर्फको सडक किनारा सडक खण्डमा कालोपत्रे गरेको छ। कालोपत्रे भइरहेको ठाउँमा पुगेका अधिकारी भन्दै थिए, यो साइट हामीले खनेको हो, कालोपत्रे गर्छौं, अर्को खण्ड सडक विभागको भागमा रहेको छ। यस कामका लागि विकास समन्वय समितिको कार्तिक 21 गते सम्पन्न बैठकमा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले कार्तिक मसान्तसम्ममा काम सक्न निर्देशन दिनुभएको थियो। बैठकमा उहाँको भनाइ थियो, अहिले अलिकति खर्च बचाउने नाममा सडक निर्माण ढिला गर्दा नागरिकको स्वास्थ्यमा गम्भीर असर पुग्यो। सरकारको खर्च बचाउन खोज्दा नागरिकको स्वास्थ्य र औषधि उपचारमा खर्च बढ्यो। त्यसैले यो वा त्यो नाममा काम ढिला नगरौं। तपाईहरू काम गर्नु, समन्वय गर्ने काम हामी गर्छौं। बर्खामा गर्न सकिँदैन भनेर थाँती राखिएका काम गर्न अर्को बर्खा नपुर्याउँ।
ठिक छ, भोलि आएर समस्या आयो भने फेरि हामीले बुझेका छौँ, पब्लिकले पनि बुझेको छ, सरकारले पनि बुझेको छ, समस्या छ भने तपाईँले चाहेर मात्र पनि सबै गर्न नसकेको पनि हो। तर अब हामीले गर्न सक्छ नि गरौँ, अहिले यसलाई चाहिँ व्यवस्थित गरौँ। भोलि समस्या आयो भने फेरि अब खन्नु पऱ्यो, खन्ने के गर्ने, अब त्यसको विकल्प त छैन।
त्यसलाई बाँध्ने, त्यसलाई मुभ गर्नु बाहेक अर्को छैन।
त्यसो तत्कालले चाहिँ मलाई लाग्छ अहिले चाहिँ मुभ गरौँ होइन, पछि चाहिँ समस्या आउँछ, त्यो मलाई अलिकति विश्वास छैन, गरेपछि पक्का हुनुपर्छ, फेरि खेर जाला भन्ने होइन। अब जीवनै रहेन भने त के गर्ने त होइन,
जान्छ जान्छ, खेर जान्छ, यस्तो ठाउँमा जान्छ हजुर।
जान सक्छ। त्यो जीवनै रहेन भने भोलि बिरामी भयो भने त्यो बिरामी उपचारमा खर्च गर्नुभन्दा अहिले अलिक बढी खर्च गरौँ, त्यो काम चाहिँ अगाडि बढाउनुहोस्।
महानगरका प्रमुख र उपप्रमुख सहितको बैठकले काठमाडौँ महानगरपालिका, सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयले सडक निर्माण, पुनर्निर्माण, स्तर उन्नति वा निर्माणका लागि आफूले तयार पारेको योजना आपसमा पठाउने, सडक किनारमा भएका बिजुलीका पोल सार्न विद्युत प्राधिकरण र नेपाल टेलिकमले अग्रसरता लिने, चाबाहिल गौशाला, चाबाहिल चुच्चेपाटी र चाबाहिल धोबीखोला टेकु त्रिपुरेश्वर सडक खण्ड कार्तिक मसान्तभित्र कालोपत्रे गर्ने र यसमा पानीको चुहावट देखिए सडक विभागले मर्मत गर्ने लगायतका निर्णय भएका थिए।
गौशालादेखि चाबेलसम्म त यही कार्तिकभित्र सकिन्छ, भने यता त त्रिपुरेश्वरदेखि यसम्म कार्तिकसम्ममा पिआइडीलाई सघाउने, मङ्सिरको पहिलो हप्तासम्म सडकलाई सघाउने, धेरै ठुलो छैन।
भोलिबाट सुरु।
यस कामको लागि गएको असार महिनामा विकास समन्वय समितिको बैठकले तयार पारेको 3 महिने कार्ययोजनामा लक्ष्य राखिएको थियो। एउटै ठाउँमा एउटाले बनाएर जाने, अर्कोले आएर खन्न थाल्ने परिपाटी अन्त्य गर्न सहमति जनाएको बैठकले त्यस बेला राखेको 3 महिने लक्ष्य अनुसार यो सडक खण्ड असोज मसान्तभित्र कालोपत्रे भइसक्नुपर्ने थियो। त्यस्तै त्यसै बैठकमा ट्राफिक बत्तीको मर्मत गरी तत्काल सञ्चालनमा ल्याउने, सडक संकेत वा ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना ट्राफिक प्रहरीले महानगरलाई उपलब्ध गराउने, तिनको निर्माण महानगरले गर्ने निर्णय भएको छ।
काठमाडौँ महानगरका वडा कार्यालयहरूले सम्पादन गरिरहेका कामका विषयमा जानकारी गराउने क्रममा आजको प्रस्तुतिमा हामीसँग महानगरको वडा नम्बर 6 अर्थात् बौद्ध क्षेत्रको विषयमा तयार पारिएको सामग्री छ। लागौँ प्रस्तुतितर्फ।
ओडामा माग भएर आउने विकास योजनामा खानेपानी, ढल निकास र सडक निर्माण नै प्राथमिकतामा छन्। यो काठमाडौँ महानगरका सबै ओडाको साझा माग हो। यसरी आउने मागहरू ओडाध्यक्षले सके ओडाबाटै समाधान गरिदिने, नभए महानगरमा पठाइदिने गरेका छन्। ओडालाई सेवा केन्द्र बनाउने त भनियो, तर नागरिकका सबै चाहना ओडाबाट पूरा गर्न सक्ने अवस्था छैन। महानगरको ओडा नम्बर 6 का ओडाध्यक्ष दिपेन्द्र लामा बताउनुहुन्छ।
वडावासीबाट वडाको तर्फबाट गर्ने कामहरू हामीले सबै गरेर गएको अवस्था हो। अब नसकिनेलाई चाहिँ हामीले हेरेर केन्द्रमा पठाउनु पर्ने हो कि त्यस्तो गरेर हामी पठाइदिएको छौँ। सकभर चाहिँ हामीले अहिलेको 7 महिनाको पिरियडमा चाहिँ सकभर सम्बोधन गर्ने चाहिँ प्रयत्न चाहिँ गरेकै छ हामीले चाहिँ।
काठमाडौँ राजधानी सहर भएकोले स्थानीय सरकारको मजबुतीकरणमा महानगरले सिकाउनुपर्छ। यस कोणबाट महानगरको भूमिका महत्त्वपूर्ण छँदैछ। त्यसभित्रको वडा नम्बर 6 धार्मिक एवं सांस्कृतिक रूपमा फरक पहिचानयुक्त भएकोले महानगरको गरिमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा वृद्धि गर्न आफूले स्रोत परिचालन, पूर्वाधार तथा सामाजिक विकासका अरू ओडाभन्दा केही फरक योजनामा काम गर्नुपर्ने आवश्यकता रहेको ओडाध्यक्ष लामाको भनाइ छ।
उहाँले जनताले मागेको चाहिँ के छ भने हामीलाई ढलान गर्नु पर्यो बाटोहरूको भनेपछि हामीले 8-10 ठाउँमा त्यस्तो ढलान गरिसकेको छौँ। अनि खानेपानीको पाइपहरू हामीले बिछाएका छौँ। अनि त्यस्तै ढलको लागि हामीले व्यवस्थित गर्ने प्रयत्न गरेको छ, धेरै ठाउँमा ढलको व्यवस्थित गर्ने प्रयत्न गरेको छ भनेदेखि अब महानगरपालिकाबाट जिएलडी बाटोको जुन योजनाहरू छ त्यो 11-12 करोडको कार्यहरू त्योहरू पनि विस्तृत रूपमा अगाडि बढिरहेको अवस्था छ। अहिले
नागरिकका विकास माग र सहरी सुविधाको उपयोगमा आएका अपेक्षा पूरा गर्न स्रोतको कमी छ। प्राप्त स्रोतको ठूलो हिस्सा पूर्वाधार निर्माणमा खर्च हुने गरेको छ।
काम गर्न चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेछ हैन, जनताको सहभागिता नभएको कारणले चाहिँ उहाँहरूको डिमान्ड चाहिँ धेरै नै छ, हाम्रोतिर गरिदिनु पर्यो, यता छुट्यो उता छुट्यो भन्ने चाहिँ छ। हामी त्यसलाई सबैतिर समान रूपमा गर्दै सबै क्षेत्रमा समेट्ने कार्य हामी वडा अध्यक्ष लगायत हामीले गरिरहेका छौँ, गर्छौँ पनि हामी।
अहिले पहिला हातले लेखेर सिफारिसहरू दिन्थ्यो भने अहिले चाहिँ कम्प्लिटली अब साइन्टिफिक थ्योरीमा अब तपाईँको कम्प्युटराइज जमाना छ। अब कहिलेकाहीँ सर्भरहरू चल्दिँदैन, अब कर्मचारीहरू पनि अब भनेको जति अब रिक्वायरमेन्ट फुलफिल नभएको हुनसक्छ। जस्तै अब दुईजनाले गर्नुपर्ने काम चाहिँ एकजनाले गरिरहेको हुनसक्छ।
गएको आर्थिक वर्षमा करिब 6 करोड 50 लाख रुपैयाँ राजस्व संकलन गरेको यस ओडाले चालु आर्थिक वर्षको चौमासिक अवधिमा करिब 2 करोड 20 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। ठूलो ओडा हुनुको नाताले यस वर्षमा ओडाले महानगरबाट प्राप्त गर्ने 2 करोड 25 लाख रुपैयाँ मध्ये पहिलो चौमासिकको रकम निकासा भइसकेको छ।
लगभग लगभग 1 करोड हामीले सकिसकेको अवस्था हो। अर्को चौमासिक किस्ता पनि आइसकेको छ। अब अर्को चौमासिक किस्तालाई हामीले योजनाहरू बनाउँदैछौँ, योजनाहरू माग गरिरहेको छौँ, हामी सल्लाह गर्दैछौँ, बैठक बस्दैछौँ। अब छिटै नै अब फेरि अगाडि जाँदैछ। बत्ती सत्तीदेखि लिएर यो सबै कुराहरू माग भइरहेको अवस्था हो। अब त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्दैछौँ हामी।
पूर्वाधार विकासको कामलाई प्राथमिकतामा राखेको ओडाले अघिल्लो आर्थिक वर्षमा पाटीटार स्थित 7 गल्ली मार्ग, रुद्रश्वर मार्ग, सिमलटार बुद्धभूमि, श्रीनगर मार्ग लगायतका क्षेत्रमा कालोपत्रे सहित मंगाल निर्माण सम्पन्न गरेको छ। त्यस्तै पाटीटार कुमारीगाल क्षेत्रमा पर्खाल सहित ढल निर्माण गरिसकेको छ। आर्थिक वर्षको चौमासिक अवधिमा शान्तिनगर, भुवाल डाँडा लगायतका क्षेत्रमा बलक छाप्ने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै रामनगर, मित्रनगर, सिमलटार, कुमारीगाल, फुलबारी मार्ग, बुद्धभूमि मार्ग लगायतका 12 स्थानमा नयाँ तथा कर्मागत योजनाका साथ काम गरिरहेको छ। यी क्षेत्रमा नयाँ 150 र पुराना 120 वटा गरी जम्मा 270 वटा सडक बत्ती जडान गरिएको छ। महानगरको नमुना ओडाका रूपमा विकास गर्ने लक्ष्यसहित अघि बढेको यस ओडाले चालु आर्थिक वर्षको चौमासिकमा सुरु गरी हाल निर्माण भइरहेका काम अन्तर्गत सिद्धनगर मार्ग स्थित चुचु गल्लीमा बलक छाप्ने, सोही स्थानमा रहेको पौराणिक ढुङ्गेधाराको पुनर्निर्माण लगायतका काम भइरहेका छन्। चालु आर्थिक वर्षको दोस्रो चौमासिकभित्र सम्पन्न गर्ने लक्ष्यसहित वज्रनगर सडक खण्ड कालोपत्रे गर्ने तयारी गरेको यस ओडाले रामनगरको सार्वजनिक जग्गालाई पार्कका रूपमा विकास गर्ने योजना अघि बढाएको छ।
पूर्वाधारका कामसँगै महानगरले सुरु गरेको कागज रहित प्रशासन अवधारणालाई ओडाले प्राथमिकताका साथ अघि बढाएको ओडाध्यक्ष लामाको भनाइ छ। ओडाको कार्यप्रणालीलाई नागरिक नजिकबाट हेरिरहेका छन्। प्रणाली सुधारमा समय लाग्छ, आशा छ। ओडामा सेवा लिन आएका सेवाग्राहीको प्रतिक्रिया छ।
पहिलाको भन्दा अहिले एकदम सहज छ। चिनेको पनि आफूले भोट हालेर जितेको मान्छे आएको भएर एकदम सहज छ अहिले। पहिलाको हेरेर अहिले चाहिँ धेरै सजिलो पनि भएको छ। आफ्नो काम कारबाही चाँडो चाँडो पनि भइरहेछ।
उहाँहरू आइसकेपछि त त्यस काम चाहिँ भइरहेछ। यस्तो कम्प्लेन गर्नुपर्ने धेरै जस्तो छैन, स्मुथली गइरहेछ कामहरू चाहिँ।
जनप्रतिनिधि आइसकेको अवस्थामा सहज वातावरण भएको छ। कोर्डिनेसन नभई काम हुने होइन। अब सचिव, स्थानीय तहबाट आएका जनप्रतिनिधि, जनता सबै कोर्डिनेट भएर विकास निर्माण काम पहिला जस्तै द्रुत गतिमा भइरहेको छ।
धेरै सहज, किनकि तपाईँको पहिला चाहिँ अब कर्मचारीहरूले चलाउनु पर्ने अवस्था थियो। एक त कर्मचारीहरू अब अभाव पनि हुने अवस्था, र अहिले जनप्रतिनिधिहरू आइसके पछाडि कम्तीमा धेरै सहज भएको महसुस गरेका छौँ हामीले।
प्रतिनिधिहरू जुन प्रतिनिधिहरू छन् नि, त्यो अहिलेसम्म चिनेका छन्, जानेका छन्, त्यसको यति छ।
सेवा प्रवाह र पूर्वाधार विकासका साथ ओडाले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। ओडाका अनुसार अहिलेसम्ममा करिब 25 जना ज्येष्ठ नागरिकलाई परिचय पत्र दिइसकिएको छ। 366.8 हेक्टर क्षेत्रफलमा फैलिएको यो ओडा महानगरको वर्गीकरणमा ठूलो ओडामा पर्छ। करिब 80,000 जनसंख्या रहेको यस ओडाको सिमाना पूर्वमा जोरपाटी, पश्चिममा चावाहिल, उत्तरमा बुढा नीलकण्ठ नगरपालिका र दक्षिणमा बागमती नदी पर्दछ। यस ओडाले बौद्ध, महाकाल, चुच्चेपाटी, सरस्वती नगर, शान्तिनगर लगायतका स्थानहरूलाई समेटेको छ।
त्यसो भए स्थानीय सरकारले आफ्ना कामलाई तीव्रता दिइरहेका छन्। यद्यपि नागरिकका गुनासो सुनवाई गर्नका लागि भने अझ पनि विकासका साझेदार निकायको ढोकामा धाउनु पर्ने अवस्था सकिएको छैन। यो अवस्था कहिले समाप्त हुन्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।